नमस्कार। विशेष गरेर यो 27 सेप्टेम्बर वर्ल्ड टुरिज्म डे भनेर विश्वभरि मनाइन्छ। अनि प्रथमपल्ट हामी कालिम्पोङमा पनि विश्व पर्यटन दिवस यो वर्ष मनाउन लागेका छौँ। अनि विशेष गरेर यो चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट टुरिज्म वेलफेयर सोसाइटीको तत्वावधानमा यो काम भइरहेको छ। अनि यो वर्ष जुन चाहिँ हामीले वर्ल्ड टुरिज्म डे मनाउँदैछौँ, यसमा हामीले कतिवटा कार्यक्रमहरू यसरी राखेका छौँ। अघिबाटै हामीले सार्वजनिक हाम्रो स्टेक होल्डर्सलाई गरे तापनि आज हामी सर्व जनतालाई, पब्लिकलाई हामी यो आह्वान गर्न चाहन्छौँ अनि यहाँबाट हामी यो प्रकारले इन्फर्म गर्न चाहन्छौँ। वर्ल्ड टुरिज्म डे 27 तारिकको दिन हामीले विशेष कार्यक्रम चाहिँ यहाँ इन्डस्ट्रियल पार्कमा गर्ने भएका छौँ। यद्यपि त्यो दिन हामीले एउटा सचेतनाको निम्ति एउटा विशेष गरेर सबैलाई आज चाहिँ वर्ल्ड टुरिज्म डे हो भन्ने त्यो प्रकारको मेसेज दिनको लागि चाहिँ साइकल र्यालीको आयोजना गरेका छौँ। साइकल र्याली चाहिँ बिहानी 10:30 बजी टाउन हल परिसरबाट त्यसको फ्ल्याग अफ हुनेछ अनि हाम्रो कालिम्पोङ जिल्लापाल उहाँले फ्ल्याग अफ गरिदिनुहुनेछ। अनि यो वर्षको साइकल र्यालीमा हामीले कालिम्पोङ साइक्लिस्ट एसोसिएसनलाई यहाँहरूलाई हामीले निमन्त्रणा दिएका छौँ भने त्यो साइकल र्याली सँगसँगै कालिम्पोङ जिल्ला पुलिसले पनि उहाँहरूको विनर्स टिमलाई त्यहाँनिर त्यही साइकल र्यालीमा उहाँहरूले चाहिँ एस्कर्ट गर्नुहुनेछ अनि उहाँहरू पनि त्यसको हिस्सा बन्नुहुनेछ। 10:30 बजी त्यो साइकल र्याली टाउन हल परिसरबाट फ्ल्याग अफ भएपछि जति पनि डिग्नेटरिजहरू हुनेछ, जति पनि गेस्टहरू हुनेछ अनि त्यो कार्यक्रममा भाग लिने जति पनि नानीहरू अनि अन्य अतिथिहरू हुनेछ, उहाँहरूलाई लिएर चाहिँ हामी टाउन हल परिसरदेखि आइपी पार्कसम्म एउटा र्याली गर्नेछौँ, छोटो र्याली गर्नेछौँ। अनि त्यसमा चाहिँ एसयुएमआईको मार्चिङ ब्यान्डले हामीलाई उहाँहरूले यसरी अगुवाई गर्दै ल्याउनुहुनेछ। अनि आइपी पार्क परिसरमा चाहिँ त्यहाँनिर चाहिँ हामी विशेष गरेर एउटा छोटो 1-1.5 घन्टाको एउटा सानो कार्यक्रम राखेका छौँ भने त्यो ठाउँमा विशेष गरेर हामीले विभिन्न स्टल्सहरू पनि हामीले बनाउँदैछौँ। अनि स्टल्सहरूमा चाहिँ हाम्रो जति पनि एसोसिएट मेम्बर एसोसिएसन्सहरू कालिम्पोङ अन्तर्गत रहेको जति पनि ग्रामीण पर्यटनमा उहाँहरू संलग्न हुनुहुन्छ, ती एसोसिएसन्सहरूबाट विभिन्न उहाँहरूको प्रतिनिधिहरू आइकन त्यहाँनिर लोकल प्रडक्ट्सहरूको एक्जिबिसन अनि सेल त्यहाँनिर राखिनेछ। त्यस्तै प्रकारले कालिम्पोङ हर्टिकल्चर एन्ड फ्लोरिस्ट एसोसिएसनले पनि त्यहाँनिर flower show, exhibition cum sale उहाँहरूले पनि त्यो एउटा गर्नुहुनेछ। ग्रिन आर्ट ग्यालरीले उहाँहरूले आर्टको प्रदर्शनी अनि त्यसको पनि सेल पनि त्यहाँनिर राखिनेछ। यो छोडेर ब्याम्बु क्राफ्ट अनि अन्य ह्यान्डिक्राफ्ट्सहरू जुन चाहिँ हाम्रो कालिम्पोङको विभिन्न क्षेत्रमा बनिँदैछ, हामीले सुन्यौँ एउटा सेल्फ हेल्प ग्रुपले जुट ब्याग्स पनि बनाउनु हुँदैछ, उहाँहरूलाई पनि हामीले निमन्त्रणा दिएका छौँ अनि उहाँहरू पनि त्यो दिन त्यो कार्यक्रममा उहाँहरूले उहाँहरूको प्रडक्ट्सहरू एक्जिबिट गर्नुहुनेछ अनि त्यसको सेल पनि त्यहाँनिर हुनेछ। यो छोडेर जुन चाहिँ हामीले त्यो 1-1.5 घन्टाको सानो प्रोग्राम राखेका छौँ, त्यसमा विशेष गरेर हामीले 3वटा इनिसिएटिभ्सहरूलाई चाहिँ यो वर्ष उहाँहरूलाई प्रोत्साहन दिनको निम्ति, उहाँहरूले जुन चाहिँ काम गरिरहनु भएको छ त्यसलाई स्याबासी भन्नको निम्ति चाहिँ हामीले उहाँहरूलाई फेलिसिटेट गर्ने पनि हामीले सोच राखेका छौँ। एउटा चाहिँ हो कालिम्पोङ म्युनिसिपालिटी, जुन चाहिँ आइपी पार्क बनेको छ, यसलाई हामीले एक प्रकारले हेर्दाखेरि रिक्रिएसनल टुरिज्मको हिसाबमा हामीले हेर्न सक्छौँ। अनि रिक्रिएसनल टुरिज्म जुन चाहिँ सहरतिर प्रचुर मात्रामा भइरहेको छ, यो आइपी पार्क अनि उहाँहरूको अन्य इनिसिएटिभले चाहिँ सायद रिक्रिएसनल टुरिज्मलाई हाम्रो ठाउँमा पनि प्रोत्साहन दिने प्रबल सम्भावना हामीले देखेका छौँ। यो कार्यको निम्ति हामी कालिम्पोङ म्युनिसिपालिटीलाई फेलिसिटेट गर्नेछौँ, उहाँहरूलाई धन्यवाद पनि टक्राउनेछौँ। त्यस्तो प्रकारले मुहान टिम जो चाहिँ तपाईँको गोरुबथान ब्लकमा तपाईँहरूलाई विदित छ, बितेका 2-3 वर्षदेखि त्यहाँनिर खोलेदाई भन्ने एउटा फेस्टिभल हुन्छ। मुहान टिमलाई पनि हामी यो वर्षको वर्ल्ड टुरिज्म डेमा उहाँहरूलाई पनि हामी फेलिसिटेट गर्दैछौँ, किनभने उहाँहरूले जुन चाहिँ एउटा इनिसिएटिभ लिनुभएको छ, त्यो इनिसिएटिभले चाहिँ हाम्रो लोकल फेस्टिभल, एउटा लोकल इभेन्टलाई चाहिँ उहाँहरूले जुन प्रकारले प्रमोट गर्नुभयो, अनि यही प्रमोसनले चाहिँ सायद हाम्रो रुरल टुरिज्ममा चाहिँ एउटा नयाँ प्रकारको आइडिया अनि नयाँ एउटा यसले माइलखुट्टी यसले उयो गरेको छ, यसले बनाएको छ। त्यसले गर्दाखेरि यो इनिसिएटिभलाई हामी मुहानलाई यो इनिसिएटिभको लागि उहाँहरूलाई पनि हामी सम्वर्धना गर्नेछौँ अनि धन्यवाद भन्नेछौँ। अनि अर्को चाहिँ हो घुमौँ कालिम्पोङ टिम, जुन चाहिँ हालैमा यही वर्षदेखि सुरु गरिएको छ। तर घुमौँ कालिम्पोङ टिमले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा important message empowering youth through tourism भनेर हामीले देखिरहेका छौँ। उहाँहरूले जति पनि अहिले युवा वर्गहरू हुनुहुन्छ उहाँहरूलाई एम्पावर गर्नुभएको छ थ्रु टुरिज्म। अनि अर्को कुरा चाहिँ कालिम्पोङका अभेग जग्गाहरू, जुन चाहिँ जग्गाहरू सायद रेगुलर टुरिस्ट म्यापमा छैन, त्यो जग्गाहरूलाई चाहिँ एउटा टुरिज्म म्यापमा ल्याउने काम पनि उहाँहरूले गर्नुभएको छ। अनि यी कार्यहरूको सराहना गर्नको निम्ति यसलाई हामी उहाँहरूलाई अझ प्रोत्साहन दिनको निम्ति उहाँहरूलाई हामी सम्मान गर्नेछौँ। अनि यो वर्ष जति पनि यो हामीले 27 सेप्टेम्बरमा जुन चाहिँ वर्ल्ड टुरिज्म डे मनाउँदैछौँ, यसको एउटै उद्देश्य छ। त्यो उद्देश्य चाहिँ हो कालिम्पोङलाई हामीले कसरी प्रमोट गर्ने। हामीलाई थाहा छ कालिम्पोङमा धेरै टुरिज्म भइरहेको छ। कालिम्पोङको विभिन्न क्षेत्रहरूमा विभिन्न प्रकारले यसरी ग्रामीण पर्यटन। वर्ल्ड टुरिज्म डेको उपलक्ष्यमा हामीले यो वर्ष भ्लगर्स कन्टेस्ट पनि राखेका छौँ। अनि भ्लगर्स कन्टेस्ट चाहिँ तपाईँको 5 मिनटको भ्लग, जुन चाहिँ भ्लगले चाहिँ कालिम्पोङको विभिन्न पर्यटन स्थलहरूको बारेमा त्यो भ्लग हुन पनि सक्छ। अनि कुनै पनि ठाउँ जुन चाहिँ अहिलेसम्म एस्टाब्लिस टुरिस्ट डेस्टिनेसन होइन, त्यो ठाउँलाई लिएर पनि उहाँहरूले भ्लग बनाउन सक्नुहुन्छ। यो प्रकारको एउटा कम्पिटिसन राखेका छौँ। अनि यो भ्लगर्स कम्पिटिसनमा जति पनि भ्लग्सहरू सबमिट हुन्छ, भविष्यको दिनमा हामी त्यो टुरिज्म पर्पोजको लागि हामी युज गर्नेछौँ। अनि यो भ्लगर्स कन्टेस्टमा चाहिँ हामीले यसरी उहाँहरूलाई पारितोषिकहरू पनि हामीले राखेका छौँ। अनि यो चाहिँ प्रपर कम्पिटिसन नै भएर जानेछ। टिडब्लुएसको चाहिँ उहाँ लिगल एडभाइजर हुनुहुन्छ। यहाँ हाम्रो मिस्टर राजीव शाही, यहाँ चाहिँ हाम्रो संस्थाको प्रेसिडेन्ट हुनुहुन्छ। अनि यहाँ डाक्टर पवन थापा, उहाँ चाहिँ हाम्रो मिडिया एन्ड पब्लिसिटी म्यानेजर हुनुहुन्छ।